स्वागत छ तपाईहरुलाई रफत जानकारीमा। देश विदेशका ताजा गतिविधिको जानकारी दिन हामी तपाईमाझ आइसकेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले युवाहरूका लागि उद्यमशीलतामा विकास गर्न सरकारले योजना बनाइरहेको बताएका छन्। अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा आयोजित नेपाल युवा सम्मेलन 2024 को समापन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले धेरैलाई रोजगारी दिन ससाना उद्यमशीलताका कार्यक्रमसहित विकासको लहर ल्याउने सरकारले सोचिरहेको जानकारी दिए। देशमा रोजगारी र अवसर राम्रो नहुँदा युवाहरू विदेशिने क्रम चलेकोमा चिन्ता व्यक्त गर्दै प्रधानमन्त्री ओलीले आगामी दिनमा नेपाल ज्येष्ठ नागरिकको मात्रै मुलुक बन्न सक्ने खतरा रहेकाले युवाहरूले यसका लागि सोच्नुपर्ने बताए। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि संयुक्त अधिराज्य बेलायतका राजदूत रोब फेनले शिष्टाचार भेट गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको भेटमा दुई देशबीचको सदियौंदेखिको आपसी सम्बन्ध र हितका विषयमा छलफल भएको छ। प्रधानमन्त्री ओलीले नेपालको सङ्घीयता र लोकतन्त्रलाई सबल बनाउँदै सरकारले विकास नीति निर्माणमा युवाहरूको सहभागिता वृद्धि र दिगो विकासका लक्ष्यहरूको कार्यान्वयनका लागि प्राथमिकता दिएको बताए। प्रधानमन्त्री ओलीले सरकारले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न पहल गरिरहेको बताए। उनले दुई ठूला दलबीचको सहकार्यमा सरकार गठन भएकाले यसप्रति जनताले राखेका अपेक्षा पूरा गर्न सरकार कटिबद्ध रहेको स्पष्ट गरेका थिए। राजदूत फेनले संक्रमणकालीन न्याय सम्बन्धी कानूनका विषयलाई राजनीतिक सहमतिका आधारमा टुङ्गो लाग्न लागेकोमा खुसी व्यक्त गर्दै नेपालको विकास, सुशासन र सङ्घीयताको सबलीकरण लगायत क्षेत्रमा बेलायत सरकारले गर्दै आएको सहयोगको निरन्तरता रहने अवगत गराएका थिए। राजदूत फेनले नेपाली व्यवसायीलाई बेलायतमा बस। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सातैवटा प्रदेशमा मानव अङ्ग प्रत्यारोपण केन्द्र स्थापना गर्ने घोषणा गरेका छन्। विश्व अङ्गदान दिवसका अवसरमा भक्तपुर स्थित शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा अङ्गदान गर्नेहरूलाई आज सम्मान गर्दै मन्त्री पौडेलले आफूले हालै सार्वजनिक गरेको कार्ययोजनामा पनि अङ्गदान केन्द्र स्थापनाको विषय समेटिएको बताएका छन्।
त्यसैले सबै तहले एकीकृत ढङ्गबाट काम गर्ने, सबै तहको लगानी नेपाली जनतालाई स्वास्थ्य सुविधा, प्रभावकारी स्वास्थ्य सुविधा उपलब्ध गराउनका निम्ति प्रयोग गर्ने गरी हामी अगाडि बढिरहेका छौँ।
मानव अङ्गदानका लागि सबै प्रदेशमा यसै केन्द्रको शाखाका रूपमा उपकेन्द्र सञ्चालन हुनेछन्। उनले भने तत्काल कोशी प्रदेशबाट यो काम थालिनेछ। भक्तपुरलाई केन्द्र बनाएर सातै प्रदेशमा अङ्ग प्रत्यारोपण उपकेन्द्र स्थापना गर्ने तयारी गरेको जानकारी दिँदै मन्त्री पौडेलले अरू प्रदेशमा पनि चाँडै काम थालिने गरी तयार अघि बढिरहेको बताए। सीमित जनशक्ति, पूर्वाधार र स्रोतका कारण चाहे जस्तो सेवा दिन नसकिएको उल्लेख गर्दै मन्त्री पौडेलले उपलब्ध जनशक्ति र स्रोतको अधिकतम उपयोग गर्नुपर्नेमा जोड दिए। भक्तपुर स्थित केन्द्र साँगुरो भएकाले समस्या परेको गुनासो आएको भन्दै मन्त्री पौडेलले सूर्यविनायक स्थानान्तरणका लागि मन्त्री परिषदमा प्रस्ताव प्रस्तुत गर्ने बताए। पार्टी रासोपाले भ्रष्टाचार सम्बन्धी कानुनमा हदम्याद राख्ने कुरा सही नहुने बताएको छ। मंगलबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको बैठकले सो बारेमा पार्टीको धारणा बनाएको हो। बैठकमा भ्रष्टाचार सम्बन्धी कानुन बनिरहेको र त्यसमा हदम्याद राख्ने कुरा कदाचित राजनीतिक दलहरूले गरिरहेको भन्दै रासोपालाई स्वीकार्य नहुने पार्टीका प्रमुख सचेतक सन्तोष परियारले बताए। उनले भ्रष्टाचारको मुद्दामा कुनै पनि बेला भ्रष्टाचारको आशंका भए मुद्दा चलाउनु पर्ने र निश्चित समय राखेर विगतमा गरेका भ्रष्टाचारजन्य काम कारबाहीबाट उन्मुक्ति पाउने बाटोमा जाने गरी राजनीतिक दलहरूले गम्भीर त्रुटि गरिरहेको बताएका हुन्। मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले 8 राज्यमन्त्रीलाई हटाएका छन्। जम्बो मन्त्री परिषद बनाएको भन्दै चर्को आलोचना भएपछि मुख्यमन्त्री सिंहले आज 8 राज्यमन्त्री हटाएका हुन्। उनले सरकारमा सहभागी दलहरूको सल्लाह अनुसार राज्यमन्त्रीलाई हटाइएको बताए। मुख्यमन्त्री सिंहले यही साउन 20 गते रेखा ठाकुर, नीलम कुमारी रजक, रामबाबु यादव, शम्भु शाह र मोहम्मद जैद आलमलाई राज्यमन्त्रीमा नियुक्त गरेका थिए। यसअघि केशव राय, शारदा देवी थापा र रन्जु कुमारी मण्डल खड्क राज्यमन्त्री नियुक्त भएका थिए। मधेस प्रदेशमा अब मुख्यमन्त्रीसहित 12 मन्त्री रहनेछन्।
देशका विभिन्न भागमा हैजा तथा डेंगूको संक्रमण देखिन थालेपछि यसलाई महामारीका रूपमा बढ्न नदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काम थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले डेंगू तथा हैजाका बिरामी बढ्न थालेपछि मन्त्रालयका तर्फबाट तत्काल प्रभावकारी कदम चाल्न निर्देशन दिएका थिए। त्यस लगत्तै मन्त्रालयले तत्कालीन र दीर्घकालीन कदम अघि बढाएको हो। मन्त्रालयका अनुसार हैजा नियन्त्रणका लागि इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको नेतृत्वमा प्रदेश र स्थानीय तहसँग सहकार्य गर्दै प्रभावित क्षेत्रमा द्रुत प्रतिक्रिया टोली परिचालित भएर काम गरिरहेको छ। टोलीहरूले बिरामीहरूको खोजी र प्रत्यक्ष सम्पर्कमा रहेका व्यक्तिहरूमा लक्षणको निगरानी गरिरहेको छ। त्यसैले हैजा थप फैलन नदिन र संक्रमण देखिएको स्थानमा पनि नियन्त्रण गर्ने लक्ष्य लिएको मन्त्रालयले जनाएको छ। अमेरिकी राष्ट्रपति निर्वाचनका उम्मेद्वार डोनाल्ड ट्रम्प र सामाजिक प्लेटफर्म एक्सका मालिक एलन मस्क बीच अमेरिकाको दक्षिण सीमा व्यवस्थापनको आलोचना गरेका छन्। ट्रम्प र टेस्लाका सीईओ एलोन मस्कले आफ्नो मङ्गलबार बिहान एक्सको स्पेस कुराकानीको क्रममा अमेरिकी अध्यागमन बारेमा लामो समय छलफल गर्ने क्रममा अवैध आप्रवासनको बारेमा खुलेर कुरा गरेका छन्। मस्कले अमेरिकाले अवैध आप्रवासलाई सीमित गर्न आवश्यक रहेकोमा जोड दिँदै अमेरिकाको दक्षिण सीमा यात्राको क्रममा भोगेको र देखेको घटना सुनाउँदै भने कि त्यहाँ देखिएका मानिसहरू मानिस मैत्री देखिएन। दक्षिण सीमाबाट अमेरिका छिर्न खोजिरहेका मानिसहरू क्यापेबल नभएको भन्नेमा उनीहरू दुवै सहमत भएको सीएनएनले जनाएको छ। ट्रम्पले आफ्नो पूर्ववत दाबीहरू दोहोर्याउँदै अन्य देशका अपराधी र मानसिक रोगी अमेरिकाको सीमाभित्र छिरिरहेको बताए। ट्रम्पले राष्ट्रपति जो बाइडेनको सीमा रक्षक नियुक्त गरेको भन्ने दाबी झुटो भएको उल्लेख गर्दै सीमाका मुद्दाहरूका लागि उपराष्ट्रपति कमला ह्यारीलाई पनि दोष दिएका छन्। मङ्गल ग्रहमा पानी हुन सक्ने भन्दै लामो समयदेखि जारी वैज्ञानिक अनुसन्धानले मूर्त रूप पाएको छ। हालै मङ्गल ग्रहको चट्टानको गहिराईमा तरल पानीको भण्डार भेटिएको वैज्ञानिकहरूले पुष्टि गरेका छन्। मङ्गल ग्रहको चट्टानी बाहिरी क्रस्टको गहिराईमा वैज्ञानिकहरूले पानीको भण्डार फेला पारेका हुन्। सन् 2018मा मङ्गल ग्रहबाट फर्किएको नासाको मार्स इन्साइट ल्यान्डरको डाटाको नयाँ विश्लेषणबाट वैज्ञानिकहरू उक्त निष्कर्षमा पुगेका हुन्। ल्यान्डरले सिस्मोमिटर बोकेको थियो। यसले मङ्गल ग्रहको गहिराईबाट 4 वर्षको कम्पन अर्थात् भूकम्पहरू रेकर्ड गरेको थियो। ती भूकम्पहरूको विश्लेषण र ग्रहको गति अनुसन्धानबाट तरल पानीको भूकम्पीय सङ्केतहरू भेटिएका हुन्। मङ्गल ग्रहको ध्रुवमा पानी जमेको र वायुमण्डलमा बाष्पको प्रमाण भए पनि ग्रहमा तरल पानी भेटिएको यो पहिलो पटक हो। पाकिस्तानका गुप्तचर एजेन्सी आईएसआईका पूर्व प्रमुख लेफ्टिनेन्ट जनरल फैज हमिद पक्राउ परेका छन्। उनलाई इमरान खान निकट मानिन्छ। पाकिस्तानी सेनाले आवास घोटाला प्रकरणमा उनलाई अगस्त 12मा पक्राउ गरेको जानकारी दिएको छ। पाकिस्तानको सर्वोच्च अदालतको आदेशपछि फैज विरुद्ध यो कारवाही गरिएको सेनाले जनाएको छ। पाकिस्तानी समाचार संस्थाका अनुसार सेनाले उनीमाथि कोर्ट मार्शल सुरु गरेको छ। फैजलाई पूर्व प्रधानमन्त्री इमरान खानको नजिकका मानिँदै आएको छ। पाकिस्तानको इतिहासमा आईएसआईका पूर्व प्रमुखलाई कुनै मुद्दामा पक्राउ गरिएको यो पहिलो घटना हो। सुनचाँदी बजारमा आज सुनको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज मङ्गलबार छापावाला सुन प्रति तोला 2100 रुपियाँले बढेको छ। आज छापावाला सुन प्रति तोला 1,50,800मा कारोबार भइरहेको छ। हिजो त्यही सुन 1,48,800 रुपियाँमा कारोबार भएको थियो। यस्तै आज चाँदी प्रति तोला 1740 रुपियाँ पुगेको छ। सोमबार चाँदी 1715 रुपियाँमा कारोबार भएको थियो। सहकारी बचत तथा रकम दुरुपयोगको सम्बन्धमा संसदीय छानबिन विशेष समितिले जेलमा रहेका कैदीबन्दीहरूसँग बयान लिएको छ।
समितिले सुमेरु सहकारीका सेयर सदस्य राजबहादुर सिंह, कान्तिपुर सहकारीका अध्यक्ष हिमालय विक्रम मल्ल, आइडल नमुना सहकारीका अध्यक्ष देवी उप्रेती र सिभिल सहकारीका अध्यक्ष इच्छाराज तामाङको बयान लिएको समितिका सभापति सूर्यबहादुर थापाले जानकारी दिएका छन्। उनले समितिले 2 दिनदेखि निरन्तर रूपमा सहकारीका सञ्चालक तथा अध्यक्षहरूलाई बोलाएर सोधपुछ गरिरहेको बताए। सुमेरु सहकारीका सेयर सदस्य सिंहले आफ्नो सम्पत्तिबाट सहकारी बचतकर्ताहरूको बचत फिर्ता गर्ने बताएको समेत उल्लेख गरिएको छ। मंगलबार सेयर बजारको परिसूचक नेप्से घटेको छ। अघिल्लो दिनको तुलनामा यस दिन 8.18 अङ्कले नेप्से घटेसँगै 2923 अङ्क कायम भएको छ। कुल 21 अर्ब 51 करोड रुपियाँ बराबरको कारोबार भएको छ। यसअघि हिजो 27 अर्ब 24 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। 80 कम्पनीको मूल्य बढ्दा 157को घट्यो भने 6को स्थिर रह्यो। यस दिन बैङ्किङ 0.45, फाइनेन्स 1.57, जीवन बिमा 0.54 तथा व्यापार समूह 0.6% बढे। विकास बैङ्क 1.36, होटल तथा पर्यटन 2.25, उत्पादन 1.40, माइक्रो फाइनेन्स 1.13, निर्जीवन बिमा 1.02 र अन्य समूह सूचक 0.74% घटे। मातृभूमि लघुवित्त, People's Power, Dolti Power, Goodwill Finance, Nyadi Hydro Power र मिडसोलु हाइड्रो पावरको मूल्य 10% बढ्यो भने विन्ध्यावासिनी हाइड्रो पावरको 9.7, शुभम पावरको 9.6 तथा प्रोग्रेसिभ फाइनेन्सको मूल्य 7.7%ले बढ्यो। मैत्रीपूर्ण खेलमा बार्सिलोना पराजित भएको छ। ला लिग सुरु हुनुअघि भएको अन्तिम मैत्रीपूर्ण खेलमा बार्सिलोना लिग वान क्लब मोनाकोसँग 3-0ले पराजित भएको हो। युरोकप 2024मा स्पेनबाट खेलेका लामिन यामाल स्वदेश फर्के पनि मोनाकोले जोआन गाम्पर ट्रफीमा बार्सिलोनालाई हरायो। मोनाकोले दोस्रो हाफको सुरुमै कर्टेन रेजरमा लामिन कामारको गोलबाट अग्रता लिएको थियो भने ब्रिल एम्बोले अग्रता दोब्बर पारे। त्यसपछि क्रिस्टियन माविसाले मोनाकोको तेस्रो गोल गरेका थिए। प्रतिद्वन्द्वी रियलबाट स्पेनिस उपाधि खेल्ने लक्ष्यमा रहेको बार्सिलोनाले शनिबार भ्यालेन्सियाको सामना गर्दै ला लिगको सुरुवात गर्दैछ।